माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले लोकतान्त्रिक गठबन्धनका दावेदार बिक्रम पाण्डेलाई 9327 मतको अन्तरले पराजित गरेका हुन्। वाम गठबन्धनका उम्मेद्वार प्रचण्डले 48,269 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी राप्रपा प्रजातान्त्रिकका पाण्डेले 38,942 मत पाएका छन्। प्रचण्डले आफ्नो जितसँगै सरकार गठन र पार्टी एकता सँगसँगै अघि बढ्ने बताएका छन्। साथै प्रतिकूलताका बीच चुनाव गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई धन्यवाद दिएका छन्। चितवन 3बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि प्रचण्डले मतदाताहरूलाई धन्यवाद दिए। जनताले स्थायित्वका लागि मत दिएको भन्दै उनले इमान्दार भएर जनता सामु गरिएका बाचा कार्यान्वयनमा लाग्ने बताए। सरकार गठनका क्रममा भागभण्डा समस्या हुन सक्छ कि भन्ने प्रश्नमा उनले भने, भागभण्डा हाम्रो मुख्य एजेन्डा होइन, समृद्धि र स्थायित्व हाम्रो एजेन्डा हो। उनले सरकार गठन अघि नै पार्टी एकता गर्न पाए हुन्थ्यो भन्ने लागेको तर समयले सम्भव नहुन सक्ने भन्दै सरकार गठन र पार्टी एकता सँगसँगै अघि बढ्ने बताए। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई धन्यवाद दिए। पराजय भोग्नुपर्ने थाहा हुँदाहुँदै चुनाव गर्ने बाचा पूरा गरेको भन्दै उनले देउवालाई धन्यवाद दिए। पत्रकारहरूको एक प्रश्नमा उनले संविधान संशोधन समयक्रममा आवश्यकता अनुसार हुँदै जाने बताए। प्रदेश 2 को मत परिणामले वाम गठबन्धनको अझ मेहनत गर्नुपर्ने र जनताका बीच जानुपर्ने देखाएको उनले बताएका छन्।